दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज लिएर आएको छु मैले जन्मकुण्डलीमा उचाइ कारक देवगुरु बृहस्पति देवको नौ दृष्टि कुन भावमा छ त भनेर आज हामीले जान्नेछौँ। देवताको गुरु बृहस्पतिको नौ दृष्टि सबैभन्दा चमत्कारी दृष्टि मानिन्छ। के भनौँ भने देवगुरु बृहस्पतिको नौ दृष्टि जुन भावमा हुन्छ उक्त भावमा सिक्रेट कोड, भाग्यको चाहिँ सिक्रेट कोड लुकेको मानिन्छ। त्यसै कारणले देवगुरु बृहस्पतिको दृष्टि कहाँ छ त भन्ने कुरो नौ दृष्टि एकदमै चमत्कारी दृष्टि तपाईको जन्मकुण्डलीमा कहाँ छ त, कहाँ कुन भावमा चाहिँ देवगुरु बृहस्पतिको दृष्टि नौ दृष्टि परेको छ भन्ने कुरा आज हामीले सिक्नेछौँ र के फल हुन्छ भन्ने कुरा आज हामीले जान्नेछौँ। देवगुरु बृहस्पतिको दृष्टिलाई अमृत दृष्टि मानिन्छ। देवगुरु बृहस्पतिको दृष्टिले हामीलाई गुरु कृपा, ज्ञान, नीति, दैवीय आशीर्वादको कारक मानिने हुँदाखेरि उहाँको दृष्टि चाहिँ कुन भावमा छ त? जुन भावमा देवगुरु बृहस्पतिको नौ दृष्टि छ उक्त भावमा चाहिँ जातकको अनुशासन, संस्कार जोडिएर रहेको हुन्छ। जातकको त्यस भावसँग बढी जातकको संस्कार रहेको हुन्छ। जन्मकुण्डलीमा देवगुरु बृहस्पतिको नौ दृष्टि जुन भावमा छ उक्त भाव भाग्य बराबर हुन्छ भनेर शास्त्रमा भनिएको छ। उक्त भावबाट जीवनकालमा सधैँ सहयोग प्राप्त हुन्छ अथवा सहयोग मिल्दछ हामीलाई। जन्मकुण्डलीको उक्त भाव चाहिँ जागृत भाव मानिन्छ। भनिन्छ कि उक्त भावमा चाहिँ कुनै पनि समस्या हुँदैन, आफै समस्या सुल्झिन्छ र समस्या भए पनि बिस्तारै बिस्तारै अवश्य हट्नेछ, घट्नेछ। देवगुरु बृहस्पतिको आशीर्वाद पाउन चाहिँ जातकले सत्मार्गमा भने अवश्य चल्नुपर्छ। देवगुरु बृहस्पतिको जुन भावमा दृष्टि छ उक्त भावबाट अदृश्य सहयोग, समाधान तथा उक्त भावबाट नै प्रेरणा चाहिँ उत्पन्न हुन्छ भनेर शास्त्रमा भनिएको छ। संस्कारकर्ता पनि भन्छौँ हामी। संस्कारकर्ता दृष्टि भनेको देवगुरु बृहस्पतिको नौ दृष्टि हो। अब मैले जन्मकुण्डलीमा यहाँ मैले 12वटा कोठा ल्याएको छु। उक्त कोठा अनुसार देवगुरु बृहस्पतिको कुन भावमा दृष्टि परेको छ र के फल हुन्छ भन्ने कुरो मैले आज सबै लिएर आएको छु। के बुझ्नु भने अब म ढिलो नगरिकन आज क्लास सुरु गर्न गइरहेको छु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरिदिनु भयो भने मैले लिएर आउने रोचक रोचक भिडियोहरू तपाईँको अवश्य छुट्ने छैन। घरै बसी बसी हेर्न भने अवश्य सक्नुहुनेछ। अब मैले भनिहालेँ देवगुरु बृहस्पतिलाई धर्म, पूर्वजन्म, ज्ञान, उचाइको कारक देवता मानिन्छ अथवा देवगुरु बृहस्पति हुनुहुन्छ हो। अब उक्त देवगुरु बृहस्पतिको नौ दृष्टि एकदम चमत्कारी भएको हुनाले कहाँ चाहिँ दृष्टि पर्दा कस्तो फल हुन्छ भन्ने कुरा मैले लिएर आएको छु। मैले यहाँ अब लग्नबाट सुरु गर्छु। लग्न यहाँ मैले लग्न लेखेको छु। लग्न भावमा दृष्टि हुनलाई देवगुरु बृहस्पति पञ्चम भावमा विराजमान भएको हुनुपर्छ। यहाँबाट सातौँ, आठौँ, नौ दृष्टि हुन्छ। अब बिस्तारै अब द्वितीय भावमा देवगुरु बृहस्पतिको दृष्टि हुनलाई दोस्रो भाव ए छैटौँ भावमा हुनुपर्यो, तृतीय भावमा हुनलाई सातौँ भावमा हुनुपर्यो, चतुर्थ भावमा हुनलाई आठौँ भावमा हुनुपर्यो। यसरी नै घुम्दै घुम्दै जान्छ। तपाईँको देवगुरु बृहस्पति यदि दसौँ भावमा बस्नुभएको छ भने 7, 8, 9 भनेको रोग ऋण शत्रुको भावमा देवगुरु बृहस्पतिको नौ दृष्टि हुन्छ। यसरी नै तपाईँले बुझ्दै जानुहोला। अब म ढिलो नगरिकन देवगुरु बृहस्पतिको लग्नमा दृष्टि हुँदाखेरि कस्तो फल हुन्छ भन्ने कुरो बताउँछु। जातक एकदमै दिव्य तेज व्यक्तित्व भएको हुन्छ, एकदमै आत्मविश्वासी, अत्यन्त अन्य व्यक्तिको लागि चाहिँ गुप्त प्रेरणा क्या जातक हुन्छ। विघ्न बाधा 50 जातक सफलता प्राप्त हुन्छ। के बुझ्नु भने लग्नमै तपाईँको यहाँ 12वटा कोठाको घर छ, मेन स्विच चाहिँ तपाईँले अन गरिदिनु भयो भने सबैवटा कोठाको लाइट जल्दाखेरि घरै उज्यालो हुन्छ नि। हो, त्यस्तै प्रसन्न हेर्दै आकर्षक व्यक्तित्व, एकदमै भाग्यमानी पञ्चम भावको देवगुरु बृहस्पति हुनै पूर्वजन्म नै राम्रो हो। पूर्वजन्म राम्रो भएपछि जातकको व्यक्तित्व त्यसै राम्रो भइहाल्छ। त्यसैले लग्न भावमा देवगुरु बृहस्पतिको दृष्टिलाई एकदमै योभन्दा राम्रो दृष्टि त के मानौँ र सबैभन्दा राम्रो दृष्टि नै म यसलाई एक नम्बरको दृष्टि दिन्छु। अब यदि धन भावमा देवगुरु बृहस्पतिको दृष्टि छ त्यसको लागि चाहिँ देवगुरु बृहस्पति छैटौँ भावमा विराजमान हुनुपर्छ अनि मात्रै उहाँको दृष्टि नौँ भावमा, नौ दृष्टि चाहिँ धन भावमा पर्छ। जातक चाहिँ मधुर अहङ्कार बाणीवाला भएको के, धन धान्यमा वृद्धि हुने, परिवारमा शान्ति सुख शान्ति छाउने, यस्ता जातकको चाहिँ शब्दमै हिलिङ शक्ति हुन्छ भनिन्छ। वक्ता, शिक्षक, ज्योतिष यस्ता क्षेत्रमा चाहिँ जातकलाई बढीभन्दा बढी सफलता प्राप्त हुन्छ। अब यदि देवगुरु बृहस्पतिको तृतीय भावमा दृष्टि छ, नौ दृष्टि भन्दाखेरि सप्तम भावमा देवगुरु बृहस्पति हुनुहुन्छ र तृतीय भावमा नौ दृष्टि छ भने जातक कला लेखन क्षेत्रमा एकदमै सफल, भाइ बहिनीबाट सहयोग प्राप्त हुने, भाइ बहिनी पनि सफल हुन्छन्। रचनात्मक पुरुषार्थी हुन्छ जातक, एकदम नैतिकवान हुन्छ। अब देवगुरु बृहस्पतिको सुख भावमा दृष्टि छ भने कस्तो फल हुन्छ भन्दाखेरि जातकको घरेलु सुखमा एकदमै वृद्धि हुन्छ। माताको आशीर्वादबाट हरेक कार्य सफलता हुन्छ। कुनै कार्य गर्नुभन्दा अगाडि जातकले माताको आशीर्वाद लियो भने जातकलाई एकदमै राम्रो सफलता प्राप्त हुन्छ। वाहन भूमि लाभ हुन्छ अनि सुख पनि प्राप्त हुन्छ। जातकको घर नै तपोभूमि बन्छ क्या। तपोभूमि भनेको जातक घरभन्दा बाहिर जानै खोज्दैन, त्यति सुख समृद्ध प्राप्त हुन्छ घरमा। अब देवगुरु बृहस्पतिको दृष्टि चाहिँ पञ्चम भावमा छ। पञ्चम भावमा हुनाले नवम भावबाट देवगुरु बृहस्पतिले नौको दृष्टि दिँदाखेरि पञ्चम भावमा प्राप्त हुन्छ। जातक अत्याधिक भाग्यशाली हुन्छ। जातकको छैटौँ इन्द्रिय एक्टिभ हुन्छ भनिन्छ। यसको इन्ट्युसन पावर एकदम हाई हुन्छ। जातकका समृद्ध सन्ततिको प्राप्ति हुन्छ जातकलाई। जातकका सन्तति पनि प्रगति गर्ने खालका हुन्छन्। अब देवगुरु बृहस्पतिको रोग ऋण शत्रु भावमा दृष्टि छ भने कस्तो फल हुन्छ त भन्दाखेरि त्यसको लागि चाहिँ दशम भावबाट मा देवगुरु बृहस्पति हुनुहुन्छ भने 7, 8, 9 दृष्टि प्राप्त हुन्छ। जातक रोग ऋण र शत्रुबाट सजिलै मुक्ति पाउँछ क्या यस्ता जातकले। शत्रु नै उन्नतिको कारण बन्दछन्। यस्ता जातकको चाहिँ शत्रु नै शत्रुबाटै जातकलाई लाभ हुन्छ। शत्रु नै पश्चाताप गर्ने गर्दछन् भनेको यस्ता जातकले चाहिँ मैले किन योसँग झगडा गरेछु भनेर शत्रुता प्राप्त गरेछु भनेर पश्चाताप गर्ने गर्दछन्। अब देवगुरु बृहस्पतिको 7, 9 दृष्टि पति या पत्नी भावमा छ भने कस्तो फल हुन्छ भन्दाखेरि वैवाहिक जीवनमा सौभाग्य प्राप्ति हुन्छ। जीवनसाथीबाट आर्थिक मानसिक सुख प्राप्त हुन्छ। जीवनसाथी नै मार्गदर्शक हुन्छन् जीवनको। जातकलाई साझेदारीबाट पनि लाभ हुन्छ। अब देवगुरु बृहस्पतिको अष्टम भावमा अथवा आयुको भावमा नौ दृष्टि छ भने कस्तो फल हुन्छ भन्दाखेरि जातक गुप्त विद्याबाट लाभ प्राप्त गर्छ। विपरीत परिस्थितिमा पनि व्यक्तिको व्यक्तित्व चाहिँ उच्च हुन्छ। आत्मा परिवर्तन गरी जातक हिलर बन्न सक्छ भनेको यो हामी के भन्छौँ भने यसलाई चाहिँ जातक चाहिँ ट्रान्सफर्मेसनको माध्यमबाट चाहिँ जातकले बढीभन्दा बढी सफलता प्राप्त गर्छ। अब भाग्य भावमा देवगुरु बृहस्पतिको दृष्टि छ भने त यो त एकदम अत्याधिक राम्रो भइहाल्यो। जातकलाई दिव्य अनुभव हुन्छ। अन्य व्यक्तिको पनि जातकले भाग्य जगाउन एकदम सक्छ क्या। यस्तो जातकले समर्थन गर्न सक्छ। जातक एकदम आध्यात्मिक गुरु भई अथवा शिक्षक ज्योतिषहरू भएर अरूको सेवा गर्न सक्छ जातकले। अब देवगुरु बृहस्पतिको कर्म भावमा दृष्टि छ भने कस्तो फल हुन्छ भन्दाखेरि नौ दृष्टि उच्च पद प्राप्ति हुन्छ जातकलाई। सामाजिक मान प्रतिष्ठा, पद कद, चरित्रकै नेता हुन्छ। मैले यहाँ भनेको छु एकदम महत्त्वपूर्ण शब्द, पद कद र चरित्रकै नेता हुन्छ क्या। यदि जातकको नौ दृष्टि देवगुरु बृहस्पतिको नौ दृष्टि चाहिँ कर्म भावमा परेको छ भने जातक भरोसायोग्य, करियरमा जस्ता जातकले उचाइ प्राप्त गर्दछन्। अब देवगुरु बृहस्पतिको नौ दृष्टि आय भावमा परेको छ। आय भावमा नौ दृष्टि हुनको लागि देवगुरु बृहस्पति तृतीय भावमा हुनुपर्छ। तृतीय भावमा देवगुरु बृहस्पति हुनुहुन्छ भने नौ दृष्टि चाहिँ आय भावमा पर्छ। जातक धेरै धन लाभ गर्ने हुन्छ भनेको मतलब धेरै स्रोतबाट क्या, धेरै स्रोतबाट चाहिँ जातकले धन प्राप्त गर्दछ। जातकलाई मित्रबाट लाभ हुन्छ। जातकको सम्पूर्ण इच्छा पूर्ति हुन्छ। जातकलाई दिदी दाजुबाट पनि लाभ भएको देखिन्छ। अब देवगुरु बृहस्पतिको व्यय भावमा दृष्टि छ भने कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। व्यय भावमा हुनलाई देवगुरु बृहस्पति चतुर्थ भावमा हुनु पर्यो। 7, 8, 9 दृष्टि हुन्छ। जातक एकदम प्रचण्ड धर्मको भावना भएको हुन्छ। जीवनको उद्देश्य नै जातकको सेवा गर्ने, सहयोग गर्ने हुन्छ। जातक परोपकारी, शुभ कार्यमा एकदमै रुचि राख्छ। हो, यसरी देवगुरु बृहस्पतिको नौ दृष्टिलाई एकदम हामीले चमत्कारी दृष्टि मान्ने गर्दछौँ। हामी के बुझौँ भने देवगुरु बृहस्पतिको नौ दृष्टि जुन भावमा परेको छ बुझ्नुहोस्, त्यो भावमा समस्या हुँदैन। जातकको त्यो भाव नै जिन्दगीको अनुशासन, मोटिभेसन, त्यही भावबाट जातकलाई त्यसमा जातकले एकदम डिसिप्लिन राख्छ। मानौ नौ देवगुरु बृहस्पतिको पञ्चम भावबाट चाहिँ दृष्टि परेको छ, लग्नमा नौ दृष्टि भने जातकै एकदमै डिसिप्लिन, जन्मजात भाग्यमान। मैले अघि नै भनेको छु, दिव्य तेज व्यक्तित्व भएको, हेर्दै आत्मविश्वासी, हेर्दै पोजिटिभ औरा, जातकको छेउमा जाँदाखेरि एकदम पोजिटिभ औरा प्राप्त हुने, हेर्दै जातक एकदमै पढ लेखेको, बौद्धिक, चलाख, एकदमै राम्रो दिव्य आभामण्डल भएको, एकदमै तेज व्यक्तित्वको धनी हुन्छ। यदि देवगुरु बृहस्पतिको लग्नमा नौ दृष्टि छ भने जातक एकदमै भाग्यमानी भयो। जातक एकदमै अनुशासित, डिसिप्लिन, आफै मोटिभेसन, जातकलाई आफै आफूभित्रबाट मोटिभेसन प्राप्त हुन्छ, आफै एउटा डिसिप्लिनमा बस्छ। हो, यसरी नै देवगुरु बृहस्पतिको नौ दृष्टि एकदमै राम्रो दृष्टि मानिन्छ। तपाईँको जन्मकुण्डलीमा कुन भावमा नौ दृष्टि परेको छ विचार गर्नुहोला र विचार गर्नुहोला, त्यस भावबाट तपाईँलाई जिन्दगीभर फाइदा भइरहेको हुन्छ। मैले कुन कुन भाव के हुन्छ भनेर भनेको छु, यहाँबाट लग्नबाट यसरी गन्दै गन्दै आउनुहोला। त्यस भावबाट जातकलाई धेरैभन्दा धेरै जिन्दगीमा फाइदा भइरहेको हुन्छ।
अब यति भन्दै तपाईँले फेरि भिडियो बुझ्नु भएन भने दुईचोटि हेर्नु होला, मैले बुझ्ने गरी तपाईँलाई भनेको छु। फेरि लास्टमा भन्छु, देवगुरु बृहस्पतिको नौ दृष्टि जहाँ छ त्यही नै तपाईँको भावको जिन्दगीको सफलताको स्रोत हो। त्यहीँबाट तपाईँलाई जिन्दगीमा सफल हुने स्रोत प्राप्त हुन्छ। यति भन्दै म आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरिदिनु हो भने मैले लिएर आउने अन्य रोचक रोचक भिडियोहरू तपाईँको छुट्ने छैन, अवश्य नै तपाईँले हेर्न पाउनुहुनेछ भन्दै म अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।